आइसक्यो। यहाँ हाम्रा श्रद्धेय उद्घोषकज्यूले छोटो मिठो पनि भन्नुभएको छ। तसर्थ म धेरै कुरा भन्न त मलाई आउँदैन पनि, किनभने मलाई धेरै लामो के म जान्न पनि जान्दिनँ। मलाई एउटै कुरो के लाग्छ भने यसरी हामीलाई जुन कार्यक्रमहरू हामीले गरिरहेका छौँ, मैले यस्तै अरू अरू सम्प्रदायकोमा पनि एक दुई ठाउँमा जाने अवसर पाएको थिएँ। त्यो सम्प्रदायमा जाँदाखेरि मलाई कस्तो लाग्यो भने सम्प्रदायको हिसाबले त्यहाँको अनुशासनको हिसाबले चाहिँ अति उत्तम, तर धर्मको हिसाबले चाहिँ हामीले जुन एउटा धर्म, हामीले एउटा परमधामको चाहिँ परिकल्पना गरेका छौँ त्यो चाहिँ अपरिहार्य रहेको मैले पाएँ। तर हामीमा अलिकति कता कता अनुशासनको कमी हो कि जस्तो मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि हामी यो म श्रद्धेय गुरुजीहरूमा पनि अनुरोध गर्न चाहन्छु, जो हामी चाहिँ बाहिर हरेक कार्यक्रमको लागि अगाडि बढिरहेका छौँ, गइरहेका छौँ, त्यहाँ पनि यहाँहरूले यो धर्मको विषयमा बोलिदिनु भयो भने अति राम्रो हुने थियो भन्ने मलाई लागेको छ। र हामीले यहाँभन्दा अगाडि जे जति हाम्रा अग्रजहरूले हामीलाई जे दिएर जानुभएको छ त्यसलाई हामीले फलो गर्नको लागि अथवा अगाडि बढाउनको लागि हामी संयम त अघि नै हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि हामीमा संयमताको जरुरी छ। जसरी हामीलाई जुन गुरुले हामीलाई मन्त्र दिनुभएको छ, यहाँहरूलाई सबैलाई हामीलाई मन्त्र दिनुभएको छ, उहाँ गुरुको शालीनता, उहाँको मृदुभाषी, उहाँको चाहिँ एउटा त्यस्तो एउटा प्रेम भाव हामीलाई त्यस्तो गुरुले दिएर जानुभएको छ। तिनै गुरुका चेलाचेली हामी आज अहङ्कारी भएका छौँ। सुन्दर साथी, यो अहङ्कारलाई हामीले त्याग्नै पर्छ। र आज 14औं वार्षिक पुण्यस्मृतिमा श्रद्धेय गुरु वृन्दावनजी महाराजजीको चाहिँ हामीले स्मरण गर्न पाएका छौँ। त्यस कारणले गुरुको जुन मार्गदर्शन गर्नुभएको छ त्यो मार्गदर्शनलाई हामी पछ्याएर अगाडि बढौँ भन्दै यस के अरे श्यामनगर बुढौली मन्दिरले जुन कार्यक्रम अगाडि बढाइरहेको छ, सुन्दर साथी, हुन त यो भौतिक अघि नै साथीले भनिसक्नु भएको छ, यो भौतिक जुन हामीले निर्माण गरेका छौँ यी त हामी छोडेरै जाने हो निश्चित रूपमा, तर हामीले एउटा आध्यात्मिक ज्ञान, हामीले परमधामको लक्ष्यलाई मार्गदर्शन गरेर हामी अगाडि बढ्नको लागि हामीले हाम्रा श्रद्धेय गुरुले दिनुभएको मार्गदर्शनमा हामी अगाडि बढौँ भन्दै यस कार्यक्रमलाई अब यो हाम्रो यो त्रिदिवसीय कार्यक्रमलाई हामी भव्यताका साथ अगाडि बढाउनको लागि हामी यस दिन त्रिदिवसीय दिनको लागि हामी सबै एकाग्र भएर यहाँ जम्मा हौँ र हामी श्रद्धेय गुरुजीलाई हामीले यो मानेमा हामीले चाहिँ उहाँको श्रद्धा सुमन गर्न हामी चाहिँ लालायित भएका छौँ र हाम्रो यो कार्यक्रमलाई सफल होस् र हामी सबै मिलेर सफल बनाऊँ भन्दै मेरा दुई शब्द मैले यहाँ, किनभने मैले व्यक्तिगत अथवा व्यक्तिको नाम नलिकन मैले सामूहिक रूपमा यहाँहरूलाई चाहिँ मैले मेरो भावनालाई राखेँ र यसो भन्दै गर्दा कसैलाई केही लागेको पनि हुनसक्छ। म यी सबै कुराहरू मैले केही कम भएको रहेछ भने मैले माफ माग्दै श्रद्धेय गुरुजीको चाहिँ यस पावन जुन पुण्य काममा हामी लागिरहेका छौँ यो पुण्य कामलाई हामी अगाडि बढाउँ भन्दै वृन्दावन स्मृति सेवा प्रतिष्ठान भन्नु र अहिले हामीले जुन चाहिँ परमहंस गुरुजी भनेर हामीले यहाँहरूले ऊ भए पनि हाम्रो एउटै हो, हामीले गरेको पनि उहाँ गुरुजीकै हो, यो पनि गुरुजीकै हो। त्यस कारणले हामी सबै जसरी गुरुजीले हामीलाई एकताबद्ध गर्नुभएको त्यसरी नै अगाडि बढौँ भन्दै मेरो दुई शब्द म यहीँ विराम दिन्छु। हस्त सबैजनामा प्रणाम।
कृष्णेन्द्र पाण्डेज्यूलाई, पण्डित कृष्णेन्द्र पाण्डेज्यूलाई प्रेम प्रणाम टक्राउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। मेरा गुरुजी राज श्यामाजी, मञ्चमा आसीन 108 महाराजजी, हाम्रा गादीपतिज्यू, हाम्रा यहाँ पाठ पार्नमा 5 ब्रह्ममुनिज्यूहरू गुरुज्यूहरू र टेलिभिजनबाट पाल्नुहुने हाम्रा आदरणीय मणि पाण्डेज्यू र साइन गर्ने कर्ताज्यू, यहाँ उपस्थित मातापिता बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र सबै मेरा आदरणीयहरूमा म प्रणाम गर्दछु। प्रणाम स्वीकार गर्नु, प्रणाम। 2 मिनटको समय छ, छिट्टै खिच्नुपर्ने हुन्छ होला। यो कार्यक्रम सान्दर्भिक छ र हामीले 46 वर्षदेखिको यो वार्षिकोत्सव मनाउँदै आएका छौँ भने गुरुजीको धामगमन पश्चात हामीले गुरुजीलाई यहीँ समाधि गराइसकेर पनि अनि यहाँ अझै पनि निरन्तरता गुरुजीको स्मृतिमा, सम्झनामा हामीहरूले यस्तो मिठो कार्यक्रम गरेर अगाडि बढिरहन पाएका छौँ। यसमा हामीले समितिका कार्यकर्ताज्यूहरूलाई कृतज्ञता ज्ञापन गर्नै पर्दछ, उहाँहरूलाई धन्यवाद दिन्छ। के भन्नु छ र गुरुजीले गर्नुभएको कुराको विषयमा? गोर्खा, पाल्पा, काठमाडौँ, सुनौली, बुटवल, जिरौना, यहाँ यो बुढौली, यहाँ अन्यत्र क्षेत्र पनि कैयन ठाउँ त्यस्ता छन् जहाँ दसौँ हजार चेलाहरू बनाएर उहाँले आफ्नो शरीरलाई समाधिस्थ गर्ने अवस्थामा पनि हामीहरूसम्म यही मन्दिरभित्र रहेर मेरै हातले उहाँको इच्छापत्र मलाई यहाँ राखिदिनु भनेर इच्छापत्र चाहेर मैले नै लेखेको हुँ। त्यो पत्र यही मन्दिरमा छ र आज गुरुजीको समाधि यहीँ छ। र त्यो अवस्थालाई सम्झँदा के हुन्छ भने त्यो दिन गए, आज हामी गुरुजीको स्मृतिमा श्रद्धा गरिरहेका छौँ, परमात्माको वचन सुन्न बुझ्न उहाँकै आशाले पाएका छौँ। समग्र गुरुहरूमा पनि हामी यस्तै किसिमको भावना चाहन्छौँ कि जसमा वृन्दावन महाराजजीमा जुन किसिमको भावना थियो त्यही भावना सबै गुरुजीहरूमा होस् भन्ने चाहन्छु। र यो कार्यक्रममा गुरुजीहरू, हाम्रा अध्यक्षज्यू, सचिवज्यू गाडीमा हिँडेर सबैजनालाई निमन्त्रणा गर्न भनेर 2 देखि 4 गतिको कार्यक्रमलाई दुःख गरेर सबैको हात हातमा पम्पलेट पुर्याउनु भएको थियो। अब केही भक्तहरू पनि, सुन्दर साथीहरू पनि यहाँ देखेको छु, कतिपय सुन्दर साथीहरू तल भान्सामा पनि केही गर्दै हुनुहुन्छ होला। यद्यपि सुन्दर साथीको आगमन अर्थात् उपस्थिति कमजोर नै लागिरहेको छ, फेरि यसलाई हामीले जोर जुलुम गर्नै पर्छ होला भनेर बिन्ती राख्दछु। अन्तमा गुरुहरू मान्य हुनुहुन्छ र परमात्माको विषयमा सन्देश दिने पैगम्बर स्वरूप उहाँहरू नै हुनुहुन्छ। उहाँहरूको जहिले पनि हामीले सराहनीय गर्नुपर्दछ। तथापि गुरु कोही ठिक पनि हुन्छन्, कोही बेठिक पनि हुन्छन्। ठिक र बेठिकको सन्दर्भलाई हामीहरूले छुट्याउन कठिन भए तापनि बुद्धि र विवेकलाई खेलाएर सत्य गुरुको खोजी चाहिँ गर्नु नै पर्दछ। यो कलियुगमा गुरुहरू जस्तो पनि अवस्थामा उपस्थित हुन सक्नेछन् भन्ने विषयलाई लिएर एउटा हिन्दीमा मैले लेखेको छु। भर्खरै म एउटा कविता लेखिरहेको छु। म कविता लेख्नमा रुचि राख्ने व्यक्ति पनि हुँ र केही कविताहरू पनि निस्किएका पनि छन् र पाठकहरूले पढ्न पाएका पनि छन् भने म भर्खरै लेखिरहेको छु एउटा गुरुको विषयमा हिन्दीमा लेखिरहेको छु, पहचानो गुरु को नए जवान शीर्षकमा। पहचानो गुरु को नए जवान, पहचानो गुरु को नए जवान, कलयुगी गुरु बड़े हैवान, नए युग के नए गुरु, कैसे करूं गुरु बखान, कैसे करूं गुरु बखान, हजारों गुरु हजारों बयान, कैसे कहूं गुरु जवान, कैसे कहूं गुरु जवान। टाँगा चलाने गुरु बने, टाँगा चलाने गुरु बने, गाड़ी चलाने गुरु जान, कंफू कराटे गुरु बने, कंफू कराटे गुरु बने, जो हड्डी तोड़े शीश समान, पहचानो गुरु को नए जवान, पहचानो गुरु को नए जवान। चोरों के सरदार गुरु कहलाए, चोरों के सरदार गुरु कहलाए, छलकारी भी गुरु जान, चोरों के सरदार गुरु कहलाए, छलकारी भी गुरु जान, कई फरेबी गुरु बने, अहंकारी और अभिमान।
ऐसी लहर चली गुरुओं की, ऐसी लहर चली गुरुओं की, गुरु गुरु की अनेक शान। ऐसी लहर चली गुरुओं की, गुरु गुरु की अनेक शान, कली गुरु अनेक पखान, कई चले जेल चला, कई चले जेल चला। शिक्षा देने को गुरु कहे, शिक्षा देने को गुरु कहे, दीक्षा गुरु बड़े महान, हजारों हजार गुरु बने पर कतई नहीं, पर कतई नहीं। ये कलयुग है दोस्तों, ये कलयुग है दोस्तों, सतगुरु सत समान, अनुसरण करो सतगुरु के, जीवन बने और महान, पहचानो गुरु को नए जवान। उन गुरु को सम्मान करो, उन गुरु को सम्मान करो जो करे पार पहचान, उन गुरु को सम्मान करो जो करे पार पहचान, याद करो उन तारतम को, याद करो उन तारतम को, यही है गुरु की प्रमाण, यही है गुरु की प्रमाण, पहचानो गुरु को नए जवान, पहचानो गुरु को नए जवान। बोलिए कृष्ण कन्हैयालाल की। सुन्दर साथी, गुरुजीहरूको मनमा चोट नलागोस्, कैयन खालका गुरुहरू हुन्छन् भनेर मैले यो लेखेको हुँ। गुरु जीवनी मैले लेखेको थिएँ, उक्त पुस्तकमा पनि मैले यही कुराहरू राखेको थिएँ, आज कवितामा प्रस्तुत गरेँ। सुन्दर साथ र गुरुजनजीहरूसँग मैले आफूले राखेका कुराहरूमा क्षमा राख्दै म यहाँहरूबाट समयको पाबन्दी रहेको हुनाले र चिट पनि हातमा परिसकेको हुनाले म यहाँहरूलाई बिदा हुन्छु। बोलिए कृष्ण कन्हैयालाल की।
जस्तो गरिमामय पदमा लामो समयदेखि अध्यक्ष पदमा रहेर सेवा गर्दै आउनुहुने हाम्रा अग्रज पनि हुनुहुन्छ र गुरुजी श्री वृन्दावन दासजी महाराजको एकदमै पहिलाको शिष्य पनि हुनुहुन्छ उहाँ। र उहाँ धेरै यो मन्दिरको बारेमा धेरै ज्ञान हासिल गरिसक्नुभएका हाम्रा अग्रज हुनुहुन्छ श्री एकेबहादुर थापाज्यू। र हाम्रो सम्माननीय अग्रज उहाँलाई छोटो मिठो सुझाव राखिदिनु हुनको लागि म यहाँलाई अनुरोध गर्न चाहेँ, एकेबहादुर थापाज्यू।
शतकोटि बार प्रणाम टक्राउँदै, सम्बोधनलाई यथोचित राख्दै, परम पूज्य परम आदरणीय सन्त महन्त गुरुजन समितिका अध्यक्ष महोदय, उद्घोषकज्यू, माई आमैहरू, बाल गोपाल केन्द्रदेखि लिएर इकाइसम्मका सम्पूर्ण विद्वान विदुषी सबैमा कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। प्रणाम, प्रणाम, प्रणाम। पूर्व वक्ताज्यूहरूले धेरै मार्मिक कुराहरू राखिसक्नुभयो, तर मेरो चाहिँ अलिकति बेग्लै जस्तो अप्ठ्यारा कुराहरू हुन्छ। हामीलाई गुरु कृपा भयो, महामन्त्री प्रणामजीले ल्याएर यो धर्म श्रीकृष्ण प्रणामी सम्प्रदायलाई अगाडि बढाउनु भयो। हामीले गुरुजीद्वारा कण्ठी पायौँ, हामी प्रणामी भयौँ। तर हामी प्रणामी मात्रै भएर परमधामको लक्ष्य त हाम्रो छ, तर हामीले पहिलो सिँढीमा टेक्ने हाम्रो खुट्टो कामिराखेको छ, हामीले त्यो खुट्टो टेक्न सकिराखेका छैनौँ। किन हामीमा जबसम्म पहिला सिँढीमा पाउ राख्नु भन्नु नै हाम्रो निष्ठा हुनुपर्छ। जहाँसम्म निष्ठा भएन हामी सुन्दर साथ हुन सक्दैनौँ। आदरणीय भक्तजन सुन्दर साथीहरू, म आफैले भनेको हो यो कुरा र यहाँहरूले पनि यो सुनाउन चाहेँ। प्रणामी हुन त सजिलै छ, गुरु कृपा भयो, कण्ठी बाँधियो। सुन्दर साथको लक्ष्य के हो? हामीमा यदि हाम्रो पुरानै स्वभाव रहिरहेको छ, हामीमा क्रोध छ, घमण्ड छ भने त हाम्रो ऊर्ध्वगतिको जो मार्ग छ नि, त्यहाँ काँडा लागिसक्यो। हुनसक्छ हामी गएका छौँ, कति राम्रो भोक लागिराखेको छ, कति राम्रो पुलाउहरू बनेका छ, कति कति राम्रो चिजहरू बनेको छ, के अरे टेन्ट हाउसका सामान हामीलाई निमन्त्रणा पनि भएको छ, कार्ड आएको छ, हामी विवाहमा गएका छौँ, भोक पनि लागिरहेको छ, त्यहाँ गएर पुलाउहरू बनेका छ, अनेकका सब्जीहरू बनेको छ, महँगो बास आइरहेको छ। हामी के गर्ने? त्यो खानु, त्यो खाने अथवा नखाने, त्यो हाम्रो बार हो।
हामीले त्यो सम्झिन सक्नुपर्छ। निष्ठा भनेको त्यसरी छ। अनि बोल्नेका चिजहरूमा पनि धेरै धेरै कुराहरू छन्, हामीले सभ्यताको कुराहरू सिक्न पर्ने कुराहरू। र आज हाम्रो यो यस मन्दिरको 46 वार्षिक उत्सव साथै परमहंस श्री वृन्दावन गुरुजीको 14वां पुण्य स्मृति, यो यसलाई के थियो भने धान्यचल, यो मन्दिरको वार्षिक उत्सव धान्यचल पूर्णिमामा थियो र यो 11 दिनको फरक पर्ने भएर दुईटा कार्यक्रम गर्न छिटो छिटो पर्ने भएर यसलाई तानेर ल्याएर यसै यो गुरुजीको पुण्य स्मृतिमा हामीले मिलाएर यसलाई अगाडि बढाउँदै लगेको हो। गुरुजीका कृतिहरू, गुरुजीकाले गरेका मेहनतहरू त यो भनेर कहेर र साध्य हुने कुरा पनि छैन। तर हामीले एउटै चिज हामीलाई गर्व मान्नुपर्छ के भने आज यस धराधाममा अर्थात् नेपाल राज्यमा कति महन्त कत्रा ठुल्ठुला गुरु महाराजहरू यहाँ आउनुभयो, जस्तो कि बालुवामा टेकेर जाँदाखेरि जस्तो पाइला मेटिन्छ त्यस्तै उहाँहरूको नाम निशाना मेटिँदै मेटिँदै गयो। आज वृन्दावन गुरुजीले जो गरेको कृति आज नेपालमा छैन, किनभने कति गुरुजनहरूले आफ्ना जीवनीहरू लेख्दै आयो भनेर लेखेर जानु पनि भयो। त्यो उहाँका सुपुत्रहरू अथवा शाखा सन्तानहरूले त्यो गर्न सक्नु भएन। आज गुरुजी वृन्दावनजीको आज आँखु खैरेनी, गोर्खा, तनुम, के अरे ज्यामिरे भयो, यता वृन्दावन यहाँ पनि अब उहाँकै नामबाट परमहंस श्री वृन्दावन स्मृति प्रतिष्ठान अथवा वृन्दावन असहाय वृद्धाश्रम यो यहाँ बन्दै गएको छ। उहाँ असीम कृपा बर्सिरहेको छ र समितिले पनि यहाँ अतुलनीय यहाँ काम गरिरहनु भएको छ। हामीले देख्दै आएका छौँ यस्तो निकट विकट ठाउँमा पनि आएर अहिले एकैचोटि दुई दुईटा यस्ता भवनहरूको निर्माण जसरी गर्दै लानु भएको छ। हामीले तन र मन भलै नदिउँ, हामीले आफ्नो घाँस काटेर भने पनि यसलाई सहयोग गरौँ। हामीले परमधामको जो सिँढीमा अलिकति काम खर्चो रहेछ भने त्यसलाई आज चिल्लो बनाउने हिसाबबाट हाम्रो जो धनको सहयोग चाहिँ हामीलाई यो मन्दिरलाई ज्यादै नै आवश्यक परेको छ। हामी सबैले जसरी हुन्छ यसलाई अगाडि बढाउने। यो मन्दिरको अवस्था त्यस्तो छ, अब एक वर्ष दुई वर्ष भयो त्यो छड पनि ख्याल आएर गइसक्छ। त्यस कारणले हामीले जसरी हुन्छ यसलाई अगाडि बढाउने कार्यहरू र मन लगाउँ धन लगाउँ भन्ने यो भावना राखौँ भन्दै भन्दै पुनः यहाँ उपस्थित सबैमा कोटि कोटि प्रणाम टक्राउँदै मेरा टुटाफुटा दुई शब्द यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। बोलिए श्री कृष्ण कन्हैया लाल की जय।
समितिको उपसमिति अतिथि सत्कार समितिका संयोजक राजु बुढालीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। अतिथि सत्कार समितिका संयोजक हुनुहुन्छ उहाँ। यसरी नै अब म कार्यक्रमलाई छुट्याउने क्रममा गइरहेको छु प्रसादजी। यसरी नै अब छोटो मिठो स्वभाव राखिदिनु हुन हाम्रो दिव्य दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक, श्रीकृष्ण प्रणामी धर्मका धरोहर र श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय सल्लाहकार समितिका सदस्य हाम्रो अत्यन्तै शालीन स्वभाव मृदुभाषी श्री मणि पाण्डेज्यूलाई आफ्नो स्वभाव राखिदिनु हुनको लागि यहाँको चरणमा स्पर्श गर्न चाहे सर, दुई शब्द राखिदिनु हुनको लागि।
सुमिरन के सतगुरु का कर ध्यान, सुन्दर साथ के चरण में दास करे प्रणाम, दास करे प्रणाम। साक्षात श्रीराजी महाराज, श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल इकाइ समिति खैरेनी श्यामनगर बुटवल चितवनको चारवटा शब्दहरू जोडिएको रहेछ, मैले यहाँ आएर जानकारी पाएँ। एउटा 46औँ वार्षिक उत्सव रहेछ।
अर्को चौथो पुण्यतिथि गुरुजी वृन्दावन दासजी महाराजजीको र साथै बन्दै गरेको निर्माण भइरहेको मन्दिरमा आजै पत्रावली सेवा पत्रावली भएर सेवा पूजा चलेको रहेछ र आज यही हलको पनि प्रथम उद्घाटन रहेको हुनाले म यहाँहरूसँग विनम्रता साथ पहिला यहाँका आजका आयोजक समितिका अध्यक्षज्यू श्यामनगर बुढौलीका गादीपति महाराजजी, धरोधाम जिरौनाका र आजका प्रमुख अतिथि महाराजजी र साथमा विद्युत वर्ग पण्डित प्रचारकज्यूहरूप्रति म र यहाँहरू सबैको चरण शरणमा रहिरहनको लागि प्रणाम टक्र्याउँछु। आज म कता कता उभिएको जस्तो लाग्छ। कोभिड-19 को महामारीले हामी नेपालीहरूमा पनि त्यति नै विखण्डित गरिदिएको छ। हामी एकपल्ट जमिएको पानीमा ताल बनिरहन्छ, त्यो ताल पोखिएपछि धेरै ठाउँमा विनाश गर्दै जान्छ र कुनै ठाउँमा त्यसले फेरि सिन्चित गर्दै गएको हुन्छ, राम्रो राम्रो काम पनि समेटेको हुन्छ। म यो के भन्न चाहन्छु भने अस्ति मात्रै मैले श्रीकृष्ण मिडिया नेटवर्क प्राली दिव्य दर्शन टेलिभिजनको तर्फबाट डाक्टर घनश्याम खतिवडा मार्फत पशुपति क्षेत्र विकास कोषको इन्टरभ्यू लिएको थिएँ, जसमा 2 दिन अगाडि मैले थाहा पाएर गएको थिएँ। उहाँले भन्नुभयो 1 गते हामी मन्दिर खोल्छौँ विधिवत रूपमा, त्यसको मापदण्डहरू हुँदै जान्छन् र पशुपति खोलियो भनेपछि सबै मन्दिरहरू आफसे आफ खोल्दै जानेछन्। तर त्यो मात्रै होइन, हामीले मापदण्ड गर्नु बोक्नुपर्ने कुराहरू जति पनि रोगबाट पन्छिन चाहिँ हुँदैन। आफूले मास्कहरू लगाएर आफ्नो दूरी कायम गरेर आफ्नो धर्म संस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँबाट जिज्ञासा पाएर मैले टेलिभिजनमा प्रसारण गरेको थिएँ र नभन्दै अहिले लगभग सबै मन्दिरहरू धमाधम खुल्न थालेका छन्, प्रचार प्रसार पनि हुन थालेको छ। यो खुसीको अनुभूति पनि हो। अर्को म यहाँ के जोडिन सक्छु भने म यहाँ सुरुमा आउँदाखेरिमा बाटाको अलिकति अगाडि बस्दाखेरिमा सानो एउटा एकतले मन्दिर थियो। मलाई त्यहाँभित्र पस्दा पनि ठुलो आनन्द आउँथ्यो। म त्यहाँ आएर धेरै भजनहरू यसरी प्रवचनहरू केन्द्रीय समितिमा रहेर पनि मैले धेरै यहाँ आएर धेरैपल्ट गरेँ, यहाँको अनुसरण गर्ने मौका पाएँ। र अहिले आउँदा मलाई यहाँ समितिले के नाम राख्छ त्यो समितिको आफ्नो निर्णयको कुरा हो। मलाई यदाकदा यो ठाउँमा प्रवेश भएपछि वृन्दावनको झल्को लाग्छ। यति शीतलताको यति आनन्द भएको, यति चाँडै यति संरचनाहरू निर्माण भएको, पछि बनाउने कुराहरू सबै अगाडि सकेर मन्दिरको लागि भाग पछि सबैलाई राखेको छ। र यहाँको मन्दिरको डिजाइन मैले हेरेको छु। हाम्रो अध्यक्षज्यूलाई म बधाई दिन चाहन्छु, त्यो मन्दिरको डिजाइन एकदम राम्रो छ, अनुसरण गर्न लायकको पनि छ। त्यो मन्दिर बनाउन सकियो भने थोपा थोपाले नै आज यो सम्पूर्ण संरचना बनेको छ। त्यो मन्दिर पनि यसै गरी बन्छ, आत्तिनुपर्ने आवश्यकता छैन। प्रणामी समाजमा पहिला पैसा हुँदैन, तर सुरु गर्नुपर्छ, पैसा कहाँबाट आउँछ थाहा नै हुँदैन।
र मैले गर्नुपर्ने सम्पूर्ण कुराहरू यहाँलाई मैले भनिसकेको पनि छु र यो विषयमा तपाईँहरू गहिरेर अध्ययन गर्नुहोस्, ल्याउनुहोस्। र मेटरहरू के के छ, मास्टर प्लानहरू के के छन्। मैले प्रसारण गर्दै जाँदाखेरिमा यहाँ सौरामा बस्ने मान्छेहरू यहाँ नपसिकन घर फर्कँदैन, यो निश्चित छ। सबैको कानमा पुग्छ र सबैले यहाँको झल्को भेटाउन आउँछन् र त्यसैद्वारा नै आम्दानी मन्दिरको हुन्छ। र यसलाई यहाँहरूले मिलाएर गर्नुहोला भन्ने मैले एउटा जिज्ञासा यहाँलाई राखेको छु। मैले अरू भाषण, अरू सभ्यता सिक्नको लागि यहाँहरूसँग अनुसरण गर्नुपर्छ। यहाँहरूले बोलेका शब्दहरूलाई मात्रै अनुसरण गरेर मैले टेलिभिजनमा प्रसारित गर्ने हो र मेरो यो भनाइहरू यहाँहरूसम्म सार्थकता रहनेछ भन्दै म यो शब्दलाई विराम दिन्छु। सबैको चरण शरणमा प्रणाम गर्छु।